नेपालको सुरुवाती दिनदेखि जहिलेदेखि वातावरण विज्ञानमा चलिराखेको यहाँहरूलाई अवगत पनि छ। यसै सिलसिला त्यस संस्थाले उहाँलाई हामी जस्तो देशले कसरी लाभ लिने भन्ने किसिम संस्थाले के कुरामा ध्यान दिनुपर्छ भन्ने हिसाबले एउटा आएको परियोजना रहेको छ। त्यस रहेको छ। लाभहरू हामीले चाहिँ विभिन्न विश्वविद्यालयमा अध्यापन Strengthening Climate Rationale, Enhancing Access to Climate Finance कुरालाई आज सार्वजनिकीकरण वक्ताहरूले भन्नुहुनेछ। मैले यो भूमिका जोड्नुको पछाडि मैले यो पुस्ट्याइ गर्न खोजेको हुँ। यसका औपचारिकतातर्फ जान चाहन्छु र आसन ग्रहणलाई जोड्न चाहन्छु। प्राध्यापक डाक्टर सञ्जय नाथ खनाल सहित अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले पछिल्लो क्रममा विश्व समुदायमा विद्यार्थी पढाउने मात्रै होइन, विद्यार्थीहरूलाई बजारसँग नजिक पुर्याउने काम चाहिँ त्यसमा प्रकाश पार्नुहुनेछ। र त्यस पछाडि हामी Integrating Gender Equality and Social Inclusion in Climate Finance का बिचमा परिचयमा आउनेछ। उहाँहरूप्रति पनि हामी कृतज्ञ रहेका छौँ।
अन्तर्गत स्किम्समा सञ्चालन छ। त्यस्तै गरी तालिम र कार्यशाला र पाठ्यक्रम विकास गर्ने क्रममा पनि हामी चाहिँ एडवार्ड मोन्डलेन विश्वविद्यालय।
राख्न चाहन्छु। यो सर्वप्रथम त यो क्लाइमेट रेसनल भनेर जुन हामी अङ्ग्रेजीमा भन्छौँ, यसको नेपाली।
जुन अनावरण गरिएको छ यसका लागि भरपुर मेहनत गर्नुभएको छ। यहाँहरूको भूमिकाका लागि धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि प्राज्ञिक क्षेत्रबाट उत्पादन भएका यस्ता